Namaste and good afternoon, everyone. It's me, Pramod Kumar Chaudhary, coordinator of Standing Committee on Veterinary Education, IVSA Rampur. Firstly, I express my warm and hearty welcome to each of you present here on the 29th episode of Good Friday session organized by IVSA Rampur. The aim of Good Friday session is to enhance the speaking skill of undergraduate veterinary student and also share knowledge. For this very specific purpose, today we have Mr. Umesh Kumar Shah Rauniyar, a fourth semester undergraduate veterinary student. Further, he is also executive member of NVSA Rampur. And the topic of the presentation is Hippos, the Unsung Engineers of Savanna. Without any further ado, let's get started.
Thank you so much, Pramod, for the introduction. Also, I am grateful to the IVSA Rampur for providing me an opportunity to present on this wonderful Good Friday session. Now, let me begin my session.
Slides visible, sir?
Visible, sir.
Okay, thank you once again, Pramod. Hello everyone. आज चाहिँ यो गुड फ्राइडे सेसनमा आइबिएसए रामपुरले एउटा प्रेजेन्टेसन गर्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद आइबिएसए रामपुर टिमलाई। आजको टपिक मैले राखेको छु hippos the unsung engineers of savanna भनेर। अब के हुन्छ भन्दा यो टपिकको बारेमा थोरै कुरा गरौँ पहिले। लाइक जुन पनि एनिमल हुन्छ आफ्नो इकोसिस्टम अथवा एउटा इकोलोजिकल इन्भाइरोमेन्टमा त्यहाँ ह्याबिटेट बनाएर बसिरहँदा त्यसले चाहिँ केही न केही इम्प्याक्ट पारेको हुन्छ इन्भाइरोमेन्टमा होइन। त्यो चाहिँ अब बसिरहेको हुँदा पनि इम्प्याक्ट पारेको हुन्छ र एक्सटिन्क्ट भइरहेको हुँदा पनि इम्प्याक्ट पारिरहेको हुन्छ। भनेपछि एक्जिस्टेन्स र एक्सटिङ्सन होइन, दुइटैले चाहिँ केही न केही किसिमले चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ इकोसिस्टममा। जस्तै लास्ट टाइम मैले चाहिँ यही गुड फ्राइडे सेसनमै प्याङ्गोलिनको कुरा गरेको थिएँ। त्यहाँ प्याङ्गोलिनको चाहिँ मेन फुड भनेको एन्ट्स, टर्माइट्सहरू हुन्छ होइन। अनि अब त्यो के हुन्छ भन्दा यदि प्याङ्गोलिन्स एक्सटिन्क्ट भयो भने मानौँ सपोज होइन, प्याङ्गोलिन एउटा सर्टेन एरिया अथवा सर्टेन इकोलोजिकल सिस्टमबाट एक्सटिन्क्ट भयो भने त्यहाँको एन्ट्स अथवा टर्माइट्सको पपुलेसन एकदम भ्वातै बढेर जान्छ होइन। त्यो चाहिँ एक किसिमको इम्प्याक्ट भयो, फिडिङ बिहेभियरले, प्याङ्गोलिनको फिडिङ बिहेभियरले देखाएको इम्प्याक्ट भयो होइन। त्यसरी नै यो हिपोजको ह्याबिटेटले कस्तो इम्प्याक्ट देखाउँछ होइन इकोसिस्टममा अथवा इकोलोजिकल इन्भाइरोमेन्टमा, त्यसलाई चाहिँ मैले फोकस गरेर यो प्रेजेन्टेसन बनाएको छु। स्लाइड्स चाहिँ त्यति म्यानेज नहुन सक्छ, तर मैले कन्टेन्ट चाहिँ लगभग पुरा दिने कोसिस गर्छु। अलि हतारमै बनाएको छु स्लाइड, त्यही भएर। टपिक चाहिँ hippos the unsung engineers of savanna. यसको चाहिँ जम्मा 3वटा स्पेसिस थियो अरे पहिले होइन, लगभग 1000 वर्ष पहिले होलोसिन पिरियडतिर चाहिँ 3वटा स्पेसिस थियो, जुन चाहिँ युरोप र ब्रिटिस आइल्स होइन, यो throughout the Europes and British आइल्सतिर चाहिँ यो पाइन्थ्यो अरे 3टा स्पेसिस भनेर चाहिँ रेकर्डहरू छन्। तर यो 3टै स्पेसिस चाहिँ एक्सटिन्क्ट भएर गयो र बाँकी चाहिँ त्यसपछि यो 3टा स्पेसिस एक्सटिन्क्ट भइसकेपछि बाँकी चाहिँ 2टा स्पेसिस अफ्रिका, सेन्ट्रल अफ्रिकातिर चाहिँ पत्ता लाग्यो कि सेन्ट्रल अफ्रिका भनेको यो सभाना फरेस्ट एरिया अनि के अरे डिआरसी होइन, the Democratic Republic of Congo अनि युगान्डातिर चाहिँ पत्ता लाग्यो त्यो 2टा बाँकी स्पेसिस। र यसको चाहिँ इभोल्युसनको कुरा गर्नुपर्दा यो चाहिँ रुमिनेन्सिया फ्यामिलीको चाहिँ लिनिएजमा पर्छ कि रुमिनेन्सिया फ्यामिलीको लिनिएजबाट ब्रान्च अफ भएर दुईटा फ्यामिलीमा गयो। एउटा चाहिँ हिपोपोटामसको फ्यामिली र अर्को भनेको चाहिँ सिटासियन्सको गएको, वेल्स डल्फिनहरूको चाहिँ फ्यामिली। त्यही भएर यो हिपोपोटामसको चाहिँ यो क्लोजेस्ट रिलेटिभ भनेको सिटासियन्सहरू हुन्, डल्फिन त्यसपछि वेल्सहरू चाहिँ हुन् भनेर चाहिँ रेकर्डहरू छन्। अब पहिले चाहिँ सुरुमा 1909सम्म चाहिँ यसलाई चाहिँ मोलार प्याटर्न्सको आधारमा पिगको ग्रुपमा राखिएको थियो, तर पछि चाहिँ इभिडेन्सहरू पाइयो होइन, ब्लड प्रोटिन, त्यसपछि डिएनए अनि फोसिल्स रेकर्ड्सहरू पाइयो र यसलाई चाहिँ सिटासियन्स वेल्स डल्फिनको यो रिलेटिभ रहेछ भनेर चाहिँ रेकर्डमा चाहिँ राखियो। अब यसको चाहिँ दुईवटा स्पेसिस, एउटा भनेको लार्ज कमन हिप्पोज, यसलाई चाहिँ हिप्पोपोटामस एम्फिबियस भनेर पनि भनिन्छ होइन। र अर्को भनेको स्मल, कम्पेरिटिभली यो हिप्पोपोटामस एम्फिबियस भन्दा चाहिँ स्मल साइजमा हुन्छ, जसलाई चाहिँ पिग्मी हिप्पो भनेर पनि भनिन्छ होइन। र यो अब हिप्पोपोटामसको कस्तो भन्दा यो सेमी एक्वाटिक हो। सेमी एक्वाटिक भन्दा धेरै समय चाहिँ वाटरमा बस्छन्, लगभग almost 16 hours in a day होइन। र ग्रेजिङको लागि मात्रै, आफ्नो फिडिङ बिहेभियर सो गर्नको लागि मात्रै ल्यान्डमा आउने गर्छ। र यसको चाहिँ सेक्सुअल डाइमोर्फिजम भन्दा यो दुईवटा स्पेसिसमा त छुट्टिन्छ होइन, रिलेटिभली साइजले नै छुट्टिन्छ मजाले। यसको बडी साइज र हेड साइजले पनि छुट्टिन्छ, यहाँ डिस्टिङ्क्टली देख्न सकिन्छ होइन, हेड साइजले पनि छुट्टिरहेको छ। यो सानो बेला चाहिँ पिग्मी हिप्पो र यो चाहिँ हिप्पोपोटामस एम्फिबियस हो। अब सेक्सुअल डाइमोर्फिजममा चाहिँ टस्कको आधारमा चाहिँ छुट्याइन्छ। मेलको टस्क चाहिँ फिमेलभन्दा अलमोस्ट ट्वाइस साइजमा हुन्छ। त्यसपछि नेचर र डिस्ट्रिब्युसनको कुरा गर्नुपर्दा यो हिप्पोपोटामस चाहिँ ल्याटिन वर्ड हो। यसको चाहिँ एन्सियन्ट ग्रिकको मिनिङ चाहिँ, एन्सियन्ट ग्रिकबाट चाहिँ मिनिङ के आएको छ भन्दा हिप्पो भनेको हर्स भनिन्छ र पोटामस भनेको चाहिँ रिभर भनिन्छ। त्यही भएर हर्स अफ the river भनिन्छ यसलाई। अब हर्स अफ the river भनिन्छ, तर अरू अरू कतै कतै लिट्रेचरमा चाहिँ एलिफेन्ट अफ the river पनि भनिएको छ। यो कुरा पछि पनि आउँछ, यही स्लाइड्समा मैले राखेको छु। अब यसमा चाहिँ फिडिङ बिहेभियर चाहिँ मोस्टली हर्बिभरस छन् होइन, फेरि मोस्टली भन्दैछु किनभने पछि यसको अर्को एस्पेक्ट पनि आउँछ। हर्बिभरस छन् अनि सेमी एक्वाटिक छन्। त्यसपछि चाहिँ अङ्गुलेट, यो अङ्गुलेटमा पनि एटिड्याक्टाइल भनेर चाहिँ भनिन्छ होइन, अर्डर एटिड्याक्टाइला अर्डरमा पर्छ। फोर वेब्ड टोइज हुन्छ क्या, टोइज हुन्छ होइन, इभेन नम्बर अफ टोइज भयो चारवटा, त्यो पनि वेब्ड हुन्छ। यो एड्याप्टेसन फिचर हो वाटरमा सर्भाइभ गर्नको लागि। र यो पाइने भनेको त्यही सब सहारन रिजन, उगान्डा, ट्यान्जानिया, केन्या होइन, त्यसपछि west of the Gambia, south to South Africa, savanna र फरेस्ट एरियातिर पाइन्छ। र क्याप्टिभमा पनि राखिएको छ। क्याप्टिभमा चाहिँ जुहरूतिर अनि त्यसपछि नेसनल पार्क र प्रोटेक्टेड एरियाहरूमा चाहिँ मोस्टली अहिलेको अवस्थामा चाहिँ करेन्टली म अब यसको चाहिँ नेचर भनेको ग्रिगेरियस नेचरको हुन्छ। ग्रिगेरियस भनेको यो चाहिँ ग्रुपमा बस्न चाहिँ मन पराउँछ। यसको ग्रुपको नम्बर अलमोस्ट 30 नम्बरसम्म हुन्छ र ग्रुपलाई चाहिँ पोड, हार्ड, हर्ड, डेल अथवा ब्लट भनेर भनिन्छ। यो ग्रुपको लिडर भनेको मेल हुन्छ, जहिले चाहिँ मेल लिडर हुन्छ र फिमेल र अरू यङ वन्सहरू चाहिँ फलो गर्छन् लिडरलाई। र यसको फेरि ग्रेजिङ एक्टिभिटी भनेको त्यो सोलिटरी हुन्छ। जुन बेला पानीमा बस्छन् यिनीहरू त्यो बेला मात्रै ग्रुप बनाएर बसिरहेको हुन्छ। र जब पानीभन्दा बाहिर आएर ल्यान्डतिर ग्रेजिङ अथवा फिडिङ गर्न आउँछन् त्यो बेला चाहिँ सोलिटरी एक्टिभिटी यिनीहरूले सो गरेर हुन्छ। र ल्यान्डमा चाहिँ यिनीहरू टेरिटोरियल हुँदैन। टेरिटोरियल भन्नाले ल्यान्डमा अब निश्चित यति डिस्टेन्ससम्म मात्रै गएर फिडिङ गर्छन् भन्ने चाहिँ फिक्स हुँदैन होइन। तर वाटरमा जब यिनीहरू बसिरहेको हुन्छ त्यो बेला चाहिँ यिनीहरूको ग्रुपको टेरिटोरियल एक्टिभिटी सो हुन्छ क्या। भन्नाले यो सर्टेन एरियासम्म एउटा ग्रुपले मात्रै बस्न पाउने, अर्को ग्रुपले चाहिँ त्यहाँ इन्टरफियर गर्न पाउँदैनन्। अब त्यो टेरिटोरी चाहिँ कसरी डिटरमाइन गर्छ त्यो अलिक पछि कुरा गरौँला। Next slide. हो, अब यसको मोर्फोलोजी कुरा गर्नुपर्दा यो भनेको ब्यारेल सेप्ड टर्सस होइन, ब्यारेल ट्रङ्कको भनेको ब्यारेल सेप्ड हुन्छ। ब्यारेल भनेको चाहिँ रेक्ट्याङ्गुलर सेप होइन र बल्ज्ड हुन्छ क्या, मिडलमा चाहिँ बल्ज्ड हुन्छ। बल्ज्ड भनेको बाहिर आएको रेक्ट्याङ्गुलर सेप। र यसको चाहिँ वाइड ओपनिङ माउथ हुन्छ, अलमोस्ट 150 डिग्रीसम्म चाहिँ यसको माउथ चाहिँ ओपनिङ भइरहेको हुन्छ, के अरे याउनिङ गर्दा अथवा अरू केसहरूमा। र माउथ ओपनिङ गर्दा चाहिँ यसको टस्कहरू चाहिँ दुई किसिमको हुन्छ होइन, यहाँ के अरे लार्ज केनाइन टस्क हुन्छ र अर्को भनेको इन्सिजर हुन्छ। यसमा चाहिँ अप्परमा चाहिँ इन्सिजर टस्क हुन्छ र लोवरमा चाहिँ केनाइन टस्क हुन्छ। अब एलिफेन्टहरूको केसमा हेर्छौँ भने चाहिँ त्यसमा इन्सिजर मात्रै हुन्छ होइन टस्क भनेको, तर यसमा चाहिँ अप्पर इन्सिजर हुन्छ र लोवर चाहिँ केनाइन टस्क हुन्छ। र एडल्ट मेलको चाहिँ एभरेज वेट भनेको 1500 केजी हो होइन, तर अरू अरू लिटरेचरमा चाहिँ अलमोस्ट 2500 केजीसम्म पनि छन्डे भनेर चाहिँ रिपोर्ट पाइएको छ। फिमेलको चाहिँ 1300 केजी एभरेज वेट। अब यस्तो चाहिँ हेभी सेप भए पनि होइन यसको लेग भनेको एकदमै सानो हुन्छ। यो लेग सानो हुनुको चाहिँ एडाप्टेसनल क्यारेक्टर हो यो लेग सानो हुनु, जसले गर्दा यसलाई वेट चाहिँ के अरे बियर गर्न मद्दत गर्छ होइन, जुन बेला वाटरमा बसिरहेको हुन्छ। र यसले चाहिँ ल्यान्डमा सर्ट डिस्टेन्ससम्म मात्रै रन गर्न सक्छ with speed of 30 kilometer per hour होइन। र वाटरमा पनि रन नै गर्छ हिप्पोज होइन। हिप्पो भनेको कहिले पनि स्विम गर्न सक्दैन र रनिङको स्पिड पनि 8 किलोमिटर पर आवर हुन्छ अलमोस्ट। Next slide. अब यो हिप्पोजको बडी भयो होइन, के अरे रेक्ट्याङ्गुलर सेप हुन्छ र बल्ज्ड हुन्छ मिडलमा र हेडको साइज एकदमै इन्लार्ज हुन्छ। ल नेक्स्ट स्लाइड गरौँ त। हो, एडाप्टेसनल फिचरमा चाहिँ अब आइज, इयर्स, नस्ट्रिल होइन, त्यो सबै भनेको स्कलको रुफमा हुन्छ कि। अब जस्तै हाम्रो भनेको ल्याटरल साइडमा हुन्छ, त्यसपछि भेन्ट्रल साइडमा हुन्छ होइन, तर यसको भनेको चाहिँ सबै स्कलको रुफमा हुन्छ। अब यो यस्तो भयो भने चाहिँ होइन, यस्तो रहेछ भन्दा चाहिँ के फाइदा भयो यसलाई भने वाटर सर्फेसमा जब आफ्नो बडीलाई सबमर्ज गर्छ होइन, त्यो बेला चाहिँ सबै आइज, इयर्स, नस्ट्रिल जस्ता इम्पोर्टेन्ट अर्ग्यान्सहरू सबै माथि नै रह्यो क्या, पानीभन्दा वाटर सर्फेसभन्दा माथि नै रह्यो होइन, त्यही भएर सर्भाइभ गर्न चाहिँ मद्दत गर्छ। अर्को भनेको यो चाहिँ अनयुजुअल फ्याक्ट हो होइन। अनयुजुअल फ्याक्ट के भन्दा चाहिँ टेस्टिज चाहिँ मेलको टेस्टिज चाहिँ पार्सियली डिसेन्ट गर्छ र स्क्रोटम पनि प्रेजेन्ट हुँदैन होइन। त्यसरी नै फिमेलको केसमा पनि यो भ्याजिना चाहिँ रिज्ड हुन्छ र दुईटा चाहिँ लार्ज के अरे डाइभर्टिकुला चाहिँ प्रोट्रुड अथवा भने त्यहाँबाट चाहिँ बाहिर चाहिँ एक्सटेन्ड गरेको हुन्छ कि भल्भाको माउथबाट दुईटा लार्ज फ्ल्याप स्ट्रक्चर लाइक होइन एक्सटेन्ड गरेको हुन्छ। तर अब यो चाहिँ मेलको टेस्टिस पार्सियली डिसेन्ड गर्छ, फिमेलमा पनि यस्तो क्यारेक्टर छ। अब यो किन हो भनेर चाहिँ अझै फङ्सन यसको थाहा छैन, त्यही भएर अनयुजुअल फ्याक्ट भनेर भनिन्छ यिनीहरूलाई। नेक्स्ट। नेक्स्ट स्लाइड गर न। हजुर, अब यहाँ पिक्चरमा देख्न सकिन्छ होइन, के अरे सबमर्ज हुँदा आइज, इयर्स, नस्ट्रिल सबै माथि नै छ र यो पुरै पनि के अरे पानीभित्रै पनि बस्न सक्छ। यसको क्यापेसिटी भनेको अलमोस्ट 5 मिनट जति यसले आफ्नो ब्रेथिङ कन्ट्रोल गर्न सक्छ, ब्रेथिङ चाहिँ रोक्न सक्छ होइन। र यो अर्को थर्ड पिक्चरमा चाहिँ जहाँ दुईटा छ, दुईटा हिप्पो छ होइन, यिनीहरूले चाहिँ याउनिङ गरेको, याउने हाई गरेको अवस्था होइन, हाई भन्छ हामी, हाई गरेको अवस्थामा चाहिँ यो पिक्चर छ। यहाँ चाहिँ हामीले के देख्न सक्छौँ भन्दा यो लोवर चाहिँ केनाइन होइन, मजाले यहाँ छुटिएको छ र अप्पर चाहिँ के अरे इन्सिजर। अब यो लोवर केनाइन र अप्पर इन्सिजरको चाहिँ के अरे फिडिङ गर्दा होइन, खाँदाखेरि चाहिँ कुनै पनि रोल हुँदैन। बाँकी फिडिङको रोलमा चाहिँ यसको टिथमा भनेको चाहिँ मोलारले मात्रै रोल प्ले गरेको हुन्छ, यो इन्सिजर र केनाइनको चाहिँ कुनै पनि रोल हुँदैन। Next slide. हो, अब फिटमा चाहिँ चारवटा टोइज हुने भयो होइन, र त्यो पनि वेब्ड हुन्छ। वेब्डको कारणले यसलाई चाहिँ हिँड्न मद्दत हुन्छ के अरे वाटरमा होइन, र बडीको वेट पनि डिस्ट्रिब्युट भइरहेको हुन्छ यसको कारणले गर्दा। अर्को भनेको हिप्पो स्विम गर्न सक्दैन, रन नै गर्छ होइन, सबमर्ज भएर पनि अथवा पुरै मर्ज भएर पनि वाटरमै पनि रन नै गर्छन्, एलोङ the land होइन, रन नै गरेको हुन्छ यसले। अब यसको ब्रेथिङ होल्ड गर्ने क्यापेसिटी चाहिँ अलमोस्ट 5 मिनटसम्म हुन्छ। यङहरूले पनि लगभग 2 मिनट जति, यङ हिप्पोजहरूले पनि 2 मिनट जति ब्रेथ चाहिँ होल्ड गर्न सक्छन्। र यसको चाहिँ रिप्रोडक्सन, ल्याक्टेसन सबै चाहिँ वाटरभित्रै हुन्छ अथवा वाटरमै हुन्छ भनौँ होइन। एउटा फिडिङको लागि मात्रै, फिड खाना खानको लागि मात्रै वाटरभन्दा बाहिर निस्किने हुन् हिप्पोजहरू। नेक्स्ट। हो, अर्को यसको प्रोटेक्टिभ मेकानिजम, एडाप्टेसनल फिचर भनेको स्किन हो। स्किन भनेको 6 सेन्टिमिटर जति थिक हुन्छ। अब यो यति हेभी स्ट्रक्चर हुन्छ बडीको होइन, र 6 सेन्टिमिटर थिक स्किनले पनि, यो थिक स्किन पनि यिनीहरूको लागि खासमा थिक भएन के, भनेपछि त्यो स्किनलाई पनि 6 सेन्टिमिटरलाई पनि थिन नै मान्नुपर्छ होइन। त्यही भएर एउटा प्रोटेक्टिभ मेकानिजम के छ भन्दा यिनीहरूको चाहिँ सनस्क्रिन सब्सट्यान्स एउटा सेक्रेट गरेर आउँछ कि स्किनले होइन, जसलाई चाहिँ ब्लड स्वेट भनेर पनि भनिएको छ लिटरेचरमा। अब यो ब्लड स्वेट भनिएको छ, तर यो जुन सब्सट्यान्स चाहिँ के अरे सिक्रेट भइरहेको हुन्छ त्यसलाई चाहिँ ब्लड, त्यो चाहिँ ब्लड पनि होइन र स्वेट पनि होइन, यो भनेको एउटा पिगमेन्ट हो कि, पिगमेन्ट भनेको एसिडिक पिगमेन्ट हो होइन। अब यो सेक्रेसन चाहिँ जब सेक्रेट हुन्छ सुरुमा चाहिँ कलरलेस हुन्छ, तर हिट परेको कारणले गर्दा चाहिँ त्यो कलरलेसबाट चाहिँ रेड अरेन्जतिर चाहिँ चेन्ज भइरहेको हुन्छ। त्यही भएर यो चाहिँ ब्लड पनि होइन स्वेट पनि होइन, यो एउटा पिगमेन्ट हो जसले चाहिँ यसको स्किनलाई चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ। र यो के अरे ब्लड स्वेट भनियो होइन, यो ब्लड स्वेट सिक्रेटेड सब्सट्यान्सको चाहिँ अरू पनि रोल छ। जस्तै अब यसको बडीमा कुनै ब्याक्टेरिया अथवा माइक्रोब्सहरू छ भने त्यसको ग्रोथलाई इन्हिबिट गरिदिन्छ अथवा ग्रोथलाई त्यो ब्याक्टेरिया माइक्रोब्सहरूलाई चाहिँ किल नै गर्छ। भनेपछि एन्टिबायोटिक सोर्सको पनि काम गर्यो कि यो ब्लड स्वेटले। नेक्स्ट स्लाइड हो। त्यसपछि बडी टेम्परेचर पनि अफकोर्स रेगुलेट गर्न हेल्प गरिरहेको हुन्छ। नेक्स्ट हो। यसको लाइफ स्प्यान भनेको 40देखि 50 वर्ष चाहिँ इन्टु the wild है, वाइल्डमा जब बसिरहेको छ होइन अथवा भन्नु प्रोटेक्टेड एरियाजमा बसिरहेको छ त्यो बेला चाहिँ 40देखि 50 इयर्ससम्म यसको लाइफ स्प्यान चाहिँ पाइएको छ भने क्याप्टिभमा राख्दाखेरि यसको लाइफ स्प्यान स्लाइटली बढेको चाहिँ पाइएको छ, रेकर्ड छ होइन। जब क्याप्टिभिटीमा राखिएको छ जूहरूमा त्यो बेला चाहिँ यसको लाइफ स्प्यान चाहिँ बढेको छ। अब यो इक्जाम्पलमा चाहिँ एउटा डोना भन्ने चाहिँ अहिलेसम्मको सबभन्दा ओल्डेस्ट चाहिँ भनिन्छ होइन, यो 61 एजभन्दा चाहिँ धेरै अहिलेसम्म बाँचेको चाहिँ पाइएको छैन। त्यही भएर यो डोना चाहिँ जब मेस्कर पार्क जूमा राखिएको थियो त्यो बेला चाहिँ 61 एजसम्म इयर्ससम्म चाहिँ बाँचेको थियो अरे। नेक्स्ट। अब यसको फिडिङ चाहिँ कस्तो हुन्छ भन्दा फिडिङ इन्टायरली लिप्सले चाहिँ यसले लिप्सले चाहिँ हेल्प गर्छ होइन एक्सट्र्याक्ट गर्नलाई। सर्ट ग्रासेस चाहिँ यिनीहरूको मेन फुड सोर्स हो, त्यो सर्ट ग्रासेसलाई चाहिँ एक्सट्र्याक्ट गर्नलाई लिप्सले चाहिँ मेजर हेल्प गरेको हुन्छ। एकदम थिक लिप्स र ब्रड लिप्स हुन्छ र ग्राउन्ड गर्नको लागि चाहिँ मोलार टिथले चाहिँ मेजर रोल प्ले गरेको हुन्छ। र यो केनाइन र इन्सिजर भनेको कम्ब्याटको लागि मात्रै, अब फाइट पर्यो अथवा डिफेन्स गर्न पर्यो भने मात्रै केनाइन र इन्सिजरको लागि चाहिँ इन्सिजरको युज भइरहेको हुन्छ। अर्को भनेको यो स्युडो रुमिनेन्ट हो होइन, मैले सुरुमै भनेको थिएँ यो रुमिनेन्सिया फ्यामिलीको लिनिएजबाट चाहिँ ब्रेक भएर दुईटा चाहिँ एउटा हिप्पोपोटामस अर्को भनेको सिटासियन्सतिर चाहिँ त्यसरी चाहिँ यसको इभोल्युसन भएको छ होइन। भनेपछि यो स्युडो रुमिनेन्ट हो, यसको चाहिँ 3 च्याम्बर्ड हुन्छ, तर यो अरू रुमिनेन्ट जस्तै चाहिँ कड चाहिँ च्यु गर्दैन। र यसले चाहिँ अलमोस्ट 4देखि 5 घन्टा ग्रेजिङमा बिताउने गर्छ पर डे, जसमा चाहिँ 68 केजी ग्रास चाहिँ के अरे खाने गर्छ, कन्ज्युम गर्ने गर्छ। र यो नाइट किन भन्दा यसको स्किन चाहिँ सेन्सिटिभ हुन्छ, त्यही भएर अलमोस्ट डे आवर्समा चाहिँ वाटरभित्रै हुन्छ र इभिनिङ र नाइटतिर मात्रै बाहिर निस्किने गर्छ वाटरबाट फिडिङ गर्नको लागि। अर्को भनेको यो मैले सुरुमा भनेको थिएँ कि मोस्टली हर्बिभोरस हुन् भनेर होइन, तर यो चाहिँ क्यारियन अथवा के अरे वाटर सोर्स नजिक कुनै यदि डेड बडी छ भने त्यसमा पनि खाइएको चाहिँ खाना चाहिँ खान्छ होइन। र अर्को भनेको चाहिँ क्यानिबेलिजम भनेको आफ्नै यङ वन्सहरूलाई चाहिँ पनि हार्म गरेको पनि पाइएछ। अर्को भनेको अर्को चाहिँ प्रिडेटरी नेचर पनि सो गरेको छ। तर यस्तो चाहिँ एकदमै के अरे स्टार्भ कन्डिसन छ भने अथवा कुनै क्रिटिकल कन्डिसन छ भने मात्रै यस्तो हुन्छ भनेर चाहिँ छ होइन। के अरे नत्र यो मोस्टली चाहिँ हर्बिभोरस नै हो, ग्रास मात्रै खान्छ। ल नेक्स्ट स्लाइड। अब यो वाटरमा चाहिँ को एक्जिस्ट गरिरहँदा होइन त्यहाँ यसलाई पनि हार्म गर्ने अरू अरू क्रिएचर पनि हुन्छ, जस्तै नाइल क्रोकोडाइल्स भनिन्छ होइन। त्यसपछि नेक्स्ट स्लाइड गर त। हो, नाइल क्रोकोडाइल्स अनि लायन्स, त्यसपछि स्पोटेड हायन, यिनीहरूले चाहिँ हार्म गर्न सक्छ कि तिनीहरूको चाहिँ प्रिडेटर भनेर चाहिँ भनिन्छ, हिप्पोजको प्रिडेटर भनेर भनिन्छ होइन। तर जेनरल कन्डिसनमा यदि एडल्ट हिप्पो छ भने लायन्स जस्ता स्ट्रङ एनिमलले पनि यसलाई हार्म गरेको चाहिँ पाइँदैन, तर यङ वन्स छ भने हार्म चाहिँ गर्न सक्छ।
किनभने अब यसको चाहिँ एग्रेसन र साइज होइन, यसको दुईटा चाहिँ भनिएको छ। एउटा चाहिँ एग्रेसन, यो चाहिँ एकदम अनप्रिडिक्टेबल नेचरको हुन्छ होइन, लाइक नर्मल बिहेभियर सो गरिरहेको हुन्छ र अचानक एकदम एग्रेसनमा एग्रेसिभ भइदिन्छ होइन। र यसको साइजले गर्दा पनि यसलाई एकदम प्रोटेक्ट गरिरहेको हुन्छ अरू प्रिडेटरहरूभन्दा, एकदम हेभी साइजको भएर। अब यो हिप्पो चाहिँ ल्यान्डमा चाहिँ टेरिटोरियल हुँदैन, तर वाटरमा चाहिँ टेरिटोरियल हुन्छ भनेर भनेको थिएँ होइन। यो वाटरमा यसले आफ्नो टेरिटोरी कसरी राखेको हुन्छ भन्दा यसले आफ्नो फिसेस होइन, जब डिफिकेसन गर्छ त्यो बेला चाहिँ फिसेस यसले आफ्नो टेल चाहिँ स्पिन गरेर फिसेस स्प्रेड गर्छ कि, र त्यो फिसेस जति एरियासम्म स्प्रेड भयो नि त्यो सबै एरिया उसको भयो, त्यो ग्रुपको भयो भनेर चाहिँ त्यसरी चाहिँ यिनीहरूले चाहिँ गरेको हुन्छ आफ्नो टेरिटोरियल म्यानेजमेन्ट वाटरमा है। र याउनिङ भनेको यसको थ्रेट डिस्प्ले हो, जुन बेला याउनिङ गर्छ त्यो बेला यो चाहिँ अरूलाई हार्म गर्न सक्छ भनेर, एग्रेसिभ छ भनेर चाहिँ मानिन्छ। अर्को स्लाइड। हो, अब यो के अरे अब होइन, यहाँ एउटा यो क्वाइट्स चाहिँ मैले भेटेको थिएँ। If anyone ever ask you to bet on who would win between a single hippo and an entire pride of lions, put your money on the hippo होइन। किनभने यसको हेभी साइज हुन्छ एउटा, अर्को भनेको यो यति एग्रेसिभ नेचरको हुन्छ कि एनिमलहरू आफै पनि भाग्छन् के। Next slide. हो, अब यो टपिकको कुरा गरौँ होइन। टपिकमा चाहिँ अनसङ इन्जिनियर किन भनियो भन्दा अब यो हिप्पो चाहिँ अलमोस्ट 16-17 घन्टा जति वाटरमा बिताउन चाहिँ मन पराउँछ होइन। त्यसपछि ग्रेजिङ गर्नको लागि अथवा सर्ट ग्रासेसहरू खानको लागि बाहिर निस्किन्छ। अब त्यो बेला वाटरभन्दा बाहिर निस्किने बेला यिनीहरू टोटल्ली इन्डिभिजुअली बाहिर निस्किन्छ, एकैचोटि वातै ग्रुपै बाहिर निस्किँदैन क्या। अनि इन्डिभिजुअली बाहिर निस्किन्छ र त्यसपछि 4-5 घन्टा चाहिँ बाहिरको इन्भाइरोमेन्टमा जुन जहाँ सर्ट ग्रासेसहरू छ त्यहाँ चाहिँ खाएर अनि फेरि फर्किने गर्छ होइन। यो के अरे यसरी चाहिँ यो प्रोसेसमा इन्डिभिजुअली वाटरबाट ल्यान्डमा जाँदाखेरि त्यो ल्यान्डमा चाहिँ यसको हेभी 5 वर्ष जति हेभी साइज र रेगुलर वाकको कारणले गर्दा त्यहाँ ल्यान्ड स्ट्रक्चरमै चेन्ज आउँछ। भनेपछि त्यहाँ ल्यान्ड र वाटरमा चाहिँ एउटा अर्कै किसिमको चाहिँ च्यानल फर्म हुन्छ क्या। भनेपछि जुन इकोसिस्टममा पहिले थिएन त्यस्तो च्यानल होइन, त्यस्तो च्यानल ट्रेन्चेसहरू होइन, खाल्डाखुल्डाहरू चाहिँ फर्म हुन्छ क्या। र जब कुनै स्टर्म आउँछ पछि, स्टर्म अथवा के अरे बाढी होइन, फ्लड जस्तो आउँछ त्यो नियर बाई सोर्सेस अफ वाटरमा, र त्यहाँबाट चाहिँ वाटर के अरे फ्लडको माध्यमले त्यहाँबाट वाटर चाहिँ त्यो जुन ट्रेन्चेस होइन, खाल्डाखुल्डाहरू क्रिएट भएको थियो नि, त्यो एउटा च्यानल क्रिएट भएको थियो नि ल्यान्डको, त्यो ल्यान्डमा गएर वाटर चाहिँ ट्रान्सपोर्ट हुन्छ। र जसको कारणले गर्दा जुन ल्यान्ड पहिले वाटर थिएन होइन जुन ल्यान्डमा, त्यो ल्यान्डमा चाहिँ अब वाटर हुने भयो। अब त्यसरी नै त्यो एरियाकै एउटा होइन, त्यो इकोसिस्टमकै के अरे इकोलोजिकल इन्भाइरोमेन्टकै एरिया नै त्यहाँ चेन्ज हुने भयो कि, त्यही भएर यसलाई अनसङ इन्जिनियर भनिन्छ। नेक्स्ट स्लाइड गरौँ त। हो, यहाँ चाहिँ मजाले देखिएको छ होइन। मानव यो के अरे वाटर सोर्समा हिप्पो छ भने यसको चाहिँ रेगुलर वाक होइन र इन्डिभिजुअल वाक गर्छ कि। अब एउटा ग्रुप एकचोटि निस्किन्छ भने 30वटा भने 30वटा पाथ लिएर होइन इन्डिभिजुअल वाक गरेको हुन्छ, जसको कारणले गर्दा यो ल्यान्डमा चाहिँ च्यानल क्रिएट हुन्छ, यसरी ट्रेन्चेसहरू क्रिएट हुन्छ र त्यो एरिया जुन एरिया चाहिँ पहिले यस्तो थिएन त्यो अब यस्तो हुने भयो कि, इन्जिनियरिङ हुने भयो नि त त्यो ल्यान्डको होइन। त्यही भएर यसलाई अनसङ इन्जिनियर भनेर पनि भनिन्छ। नेक्स्ट स्लाइड गरौँ त। यसको चाहिँ एउटा भिडियो पनि छ होइन, त्यो भिडियो चाहिँ म देखाउँला अहिले एकैछिनपछि। अब यसको चाहिँ कन्जर्भेसन स्टेटस चाहिँ जान्नुपर्दा कन्जर्भेसन स्टेटसमा चाहिँ आइयुसिएनले चाहिँ यसलाई आइयुसिएन रेड लिस्टेडमा चाहिँ भल्नेरेबल भनेर चाहिँ भनिन्छ होइन। र यो के अरे भल्नेरेबल भनेको यो हिप्पोपोटामस एम्फिबियसलाई लिस्ट गरिएको छ भल्नेरेबलमा, तर यो पिग्मी हिप्पोलाई चाहिँ इन्डेन्जर्डमा गरिएको छ। यसको पिग्मी हिप्पोको पपुलेसन चाहिँ 2000देखि 3000देखि चाहिँ 3000सम्म चाहिँ एस्टिमेट गरिएको छ। तर यो भल्नेरेबलको चाहिँ अझै पनि के अरे 1,25,000देखि लिएर 1,48,000सम्म पपुलेसन छ भनेर चाहिँ एस्टिमेटेड छ। अब यो चाहिँ मेजर फल ब्याक भनेको चाहिँ डिआरसी होइन, the democratic Republic of कङ्गोमा चाहिँ अलमोस्ट 95% पपुलेसन यसको डिक्रिज भयो रिसेन्टली होइन। र नत्र चाहिँ पपुलेसन पर इयर पनि 7 to 20% चाहिँ डिक्रिज भइरहेको छ। नेक्स्ट गरौँ त। अब यो हिपोजको चाहिँ मेजर थ्रेट भनेको यसलाई चाहिँ एलिफेन्टको होइन, एलिफेन्टको टस्क को सब्सटिच्युटमा चाहिँ युज गरिन्छ कि एलिफेन्टको टस्कमा चाहिँ ब्यान भइसक्यो, एलिफेन्टको टस्क चाहिँ ब्यान भइसकेपछि के अरे इलिगल हन्टिङ चाहिँ ब्यान भइसकेपछि अब त्यसको सब्सटिच्युटमा हिपोजलाई टार्गेट गरेको छ होइन। र हिपोजको मिट चाहिँ अफ्रिकाको इथनिक ग्रुप होइन, एउटा मेजर इथनिक ग्रुपले चाहिँ एकदम मन पराउने भएकोले पनि यसको चाहिँ त्यो थ्रेट हो होइन। तर मेजर थ्रेट भनेको चाहिँ हन्टिङ नै हो यसको। भनेपछि ह्याबिटेट लस भन्दा पनि हन्टिङ नै हो, किनभने अब ह्याबिटेट लस चाहिँ त्यति मानिएको छैन होइन, तर हन्टिङ चाहिँ मेजर मानिएको छ। र अर्को चाहिँ कन्जर्भेसन इफोर्टमा चाहिँ स्ट्राटेजीमा एउटा फेब्रुअरी 15को चाहिँ हिप्पो डे भनेर चाहिँ मनाइन्छ होइन। र क्याप्टिभ ब्रिडिङ पनि गरेको छ के अरे पिग्मी हिप्पोको चाहिँ, र त्यो एकदम सक्सेसफुल पनि भएको छ। नेक्स्ट गरौँ त। अब हिप्पोज र ह्युमनको कुरा चाहिँ गर्न पर्दा के रिलेसन छ होइन, के के चाहिँ पाइएको छ भन्दा यसलाई चाहिँ ग्रिक र रोमन सिभिलाइजेसनतिर चाहिँ यसको एकदम बढी इम्पोर्टेन्स चाहिँ दिएको चाहिँ पाइएको थियो होइन। त्यो रेकर्डहरू चाहिँ छ, त्यो कुराहरू मैले यहाँ मेन्सन गरिनँ। अर्को भनेको चाहिँ योरुबा पिपल, यो भनेको साउथ अफ्रिकाको चाहिँ एउटा इथनिक ग्रुप हो, जसले चाहिँ हिप्पोलाई इरिन्मी भनेर चाहिँ इरिन्मी वर्डले चाहिँ उनीहरूले बोलाउँछन् र हिप्पोलाई चाहिँ एलिफेन्ट अफ the water पनि भनिन्छ। अब जस्तै त्यो के अरे यो हिप्पोपोटामस भनेको ल्याटिन वर्ड हो होइन। यसको चाहिँ एन्सिन्ट ग्रिकतिर चाहिँ मिनिङ के छ भन्दा हर्स अफ the river भनिएको छ होइन। तर यो योरुबा पिपलले चाहिँ एलिफेन्ट अफ the water भनेर चाहिँ भन्ने गर्छन्। अनि अर्को भनेको चाहिँ जुले वारियर्सहरू होइन, यो जुल वारियर्सहरूले चाहिँ हिप्पोलाई चाहिँ, हिप्पो भनेको एकदम ब्रेभ हो होइन, हिप्पो अरू प्रिडेटरहरूभन्दा चाहिँ माथि जहिले हुन्छ भनेर चाहिँ भन्दा यसले आफ्नो आर्मी चिफलाई पनि हिप्पो भनेर चाहिँ बोलाउँछन् कि। अब जस्तै यिनीहरूले एउटा त्यस्तो स्टेटमेन्ट च्यान्ट गर्ने गर्छ होइन, यो त्यो स्टेटमेन्ट मैले यहाँ राखिनँ, जसको चाहिँ इङ्ग्लिस ट्रान्सलेसन के हो भन्दा he is a lion, yes he is better than a lion, he is a hippopotamus होइन, लायन हो, लायनभन्दा पनि राम्रो र हिप्पोपोटामस हो भनेर चाहिँ भन्छन् कि। अब नेक्स्ट गरौँ त। हो, त्यसपछि अब क्याप्टिभ र जू, क्याप्टिभमा चाहिँ अनि त्यसपछि जू रेकर्ड नै यसको धेरै छ होइन। एउटा के अरे साउथ अफ्रिकाको जूको, सरी टोलेडो जूको चाहिँ हिप्पोलाई चाहिँ लोगोमै राखिएको छ टोलेडो जूमा। यो चाहिँ त्यहाँ टोलेडो जूमा चाहिँ एकचोटि हिप्पोको एक्सिबिसन भएको थियो अरे, त्यो एक्सिबिसन एकदमै फेमस भइसकेपछि त्यो जूको लोगोलाई नै हिप्पोको लोगो भनेर चाहिँ राखियो कि, हिप्पोलाई चाहिँ लोगो बनाइयो। अब यसको चाहिँ मेजर थ्रेट ह्युमनलाई के हुन्छ भन्दा यसले चाहिँ स्मल बोट्सहरूलाई अट्याक गर्न सक्छ र बोट्सलाई चाहिँ डिस्ट्रोय गर्न सक्छ होइन, त्यति हुन्छ। र नत्र भने यो वाटरमा बसिरहेको कारणले गर्दा यो ह्युमनलाई चाहिँ त्यति इफेक्ट चाहिँ पार्दैन, तर इनकेस ह्युमनसँग इन्टरेक्सन भयो भने त्यो बेला चाहिँ मान्छेले चाहिँ बाँच्न चाहिँ गाह्रै हुन्छ। र अर्को चाहिँ ल्यान्डमा भएको बेला चाहिँ यदि इन्टरेक्सन भएको छ भने मान्छे चाहिँ एकदम दगुर्ने मान्छे छ भने चाहिँ बाँच्न सक्छ, किनभने यसको चाहिँ एकदम सर्ट डिस्टेन्ससम्म मात्रै रन गर्न सक्छ होइन। स्पिड हाई भयो भने 30 किलोमिटर पर आवर भयो भने सर्ट डिस्टेन्ससम्म मात्रै रन गर्न सक्छ, तर के अरे लङ डिस्टेन्ससम्म रन गर्न नसक्ने कारणले गर्दा चाहिँ मान्छे चाहिँ बाँच्न सक्छ त्यसरी। तर वाटरमै इन्टरेक्सन भएको छ भने चाहिँ बाँच्ने सम्भावना चाहिँ हुँदैन। अब यसको चाहिँ फोर्स अफ बाइट भनेको 2000 pounds per square inch हुन्छ होइन। ह्युमनले चाहिँ बेसरी बाइट गर्यो भने, ह्युमनले होइन मान्छेले बेसरी बाइट गर्यो भने चाहिँ 200 pounds per square inch भनेर चाहिँ भन्ने गरिन्छ होइन। तर यसको चाहिँ फोर्स अफ बाइट भनेको 2000 pounds per square inch हो भनेर चाहिँ अब बाँच्न चाहिँ कति गाह्रो होला भनेर चाहिँ यहाँबाट नै अनुमान गर्न सकिन्छ। त्यही भएर अफ्रिकामा चाहिँ अलमोस्ट 500 डेथ्स चाहिँ रिपोर्ट गरिएको छ पर इयर। अर्को भनेको यसको चाहिँ कल्चरल डिपिक्सनहरू होइन, मास्कहरू युज गर्ने, अनि त्यसपछि कार्टुन क्यारेक्टरहरू चाहिँ मुभिज फिल्म्सहरूतिर चाहिँ ह्युमरस इफेक्टको लागि चाहिँ राखिएको हुन्छ। कोमिकल क्रिएचर पनि भनिन्छ होइन, कोमिक्सतिर चाहिँ स्कल्पचर पनि डिफ्रेन्ट सिटीहरूमा पाइन्छ, के अरे अफ्रिकातिर होइन। त्यसपछि म्युजिकहरू, म्युजिक कभर होइन, म्युजिक कभरमा पनि राखिएको हुन्छ यसलाई, जस्ट ह्युमरस इफेक्टको लागि, ह्युमरस होस् भनेर मात्रै। अनि एउटा गेम हुन्छ के अरे हङ्ग्री हङ्ग्री हिप्पो गेम भनेर, त्यो पनि यो हिप्पो गेमकै सिग्निफिकेन्स जनाउँछ भनेर भनौँ। यही हो हङ्ग्री हङ्ग्री हिप्पो गेम, यहाँ फिगर राखिएको। अब अर्को यो भनेको चाहिँ यो इन्सिजर होइन, यो स्कलमा चाहिँ मजाले देख्न सकिन्छ। अप्पर भनेको इन्सिजर, यो के अरे दुईवटा होइन, अप्पर चाहिँ स्मल चाहिँ इन्सिजर र सरी अप्पर चाहिँ इन्सिजर है, स्मल चाहिँ इन्सिजर, अनि यो लोवर जाउमा दुईवटा चाहिँ केनाइन, यो इन्सिजरभन्दा चाहिँ केनाइन चाहिँ लामो छ होइन। तर यसको चाहिँ के अरे डाइजेस्टिभ सिस्टमतिर चाहिँ फेरि मिट खाने तरिकाको डाइजेस्टिभ सिस्टम चाहिँ यसको हुँदैन। अम्निभरस भनेर चाहिँ भनियो होइन, हर्बिभरस भन्दा पनि मोस्टली चाहिँ हर्बिभरस, तर एट अ क्रिटिकल कन्डिसन चाहिँ अम्निभरस भनियो, तर यसको डाइजेस्टिभ सिस्टम भनेको मिट खाने किसिमको चाहिँ हुँदैन। अब यो कमिकल नेचरको चाहिँ हिप्पोथ्यानस भनेर भनियो होइन। त्यसपछि यो चाहिँ यो हिप्पोपोटामस पोल्का भनेर चाहिँ युट्युबमा सर्च गर्दा म्युजिक पनि आउँछ होइन। यो म्युजिक कभर चाहिँ, म्युजिक कभरको चाहिँ मैले फोटो राखिदिएको थिएँ हिप्पोपोटामस पोल्का भनेर। नेक्स्ट स्लाइड गरौँ त, अरू छ छैन है। ल thank you. अब के अरे यो यसरी चाहिँ ल्यान्डमा इन्टरेक्सन भयो भने चाहिँ बाँच्न चाहिँ गाह्रै हुन्छ होइन। ल अब मलाई चाहिँ एकचोटि स्क्रिन सेयर गर्न दियो है। स्क्रिन देखिरहेछ? हेलो,
देखिरहेछ, देखिरहेछ।
पहिले चाहिँ होइन यो मैले पाएको थिएँ। यो के हो भन्दा चाहिँ यसले चाहिँ कसरी अनसङ इन्जिनियर चाहिँ कसरी नाम रहन गयो, यसले कसरी ल्यान्डमा चाहिँ च्यानल क्रिएट गर्छ, त्यो भिडियो छ सानो, हेरौँ। भिडियोको साउन्ड आएको थियो प्रमोद?
छैन छैन, भिडियो साउन्ड आएको छैन।
हो, यो यसरी चाहिँ याउनिङ गर्दा यसले चाहिँ थ्रेड डिस्प्ले गर्यो भनेर चाहिँ बुझिन्छ। यहाँ ठ्याक्कै देख्न सकिन्छ होइन, त्यही पिक्चर हो, मैले यहीँबाट राखेको थिएँ, यतैबाट राखेको थिएँ। यो यसरी चाहिँ के अरे ल्यान्ड वाटर र ल्यान्डको चाहिँ च्यानल चाहिँ क्रिएट गराएको हुन्छ। अब के अरे त्यसरी एउटा च्यानल क्रिएट भइसकेपछि होइन, अब त्यहाँ अरू अरू स्पेसिसहरू पनि आएर बस्न सक्यो होइन। त्यही भएर यसलाई चाहिँ इन्जिनियर अफ the ecosystem अथवा इन्जिनियर अफ the savanna भनेर भन्यो। सेभाना भनेको त्यही प्लेसमा पाउने कारणले गर्दा। अर्को यो भिडियो भनेको चाहिँ यसमा डेफिकेसनले होइन कसरी यसले आफ्नो टेरिटोरी मेन्टेन गरेको हुन्छ होइन, ल्यान्ड के अरे वाटरमा, त्यसको भिडियो छ, यो सानो छ। हो, यसरी नै हो। अब के अरे यो फिसेस चाहिँ जति के अरे लङ डिस्टेन्ससम्म यसले आफ्नो स्प्रेड गर्न सक्यो होइन, त्यति पावरफुल मानिन्छ क्या यो हिप्पोजहरूमा चाहिँ।
यो चाहिँ एकदम मर्ज भएको चाहिँ होइन, वाटरभित्रै भएको बेलाको यो हो। यसरी नै वाटरभित्र ल्यान्डमै टेकेर रन गर्ने गर्छ, स्विम चाहिँ गर्न सक्दैन। हो, यो फाइट चाहिँ यसरी फाइट चाहिँ दुई कारणले पर्ने गर्छ यिनीहरूमा। एउटा भनेको चाहिँ लिडर को हुने होइन, भनेपछि त्यो ग्रुपको चाहिँ लिडर को हुने, दुईवटा मेल बिच चाहिँ यसरी फाइट चाहिँ पर्न सक्छ। अथवा यो के अरे टेरिटोरीको लागि, अर्को भनेको चाहिँ टेरिटोरीको लागि वाटरमा हुँदै गर्दाखेरि एउटा ग्रुपको लिडर अथवा कोही मेम्बर चाहिँ अर्को ग्रुपको टेरिटोरीमा गयो भने पनि यसरी फाइट पर्छ। ल, अब मेरो साइडबाट चाहिँ यति नै हो है मेरो साइडबाट। Thank you so much. अब केही छ भने चाहिँ अरू क्वेसनहरू केही छ भने गरौँला।
Thank you, Mr. Umesh Kumar Shah, for such wonderful and informative presentation. Now we'll move to our question and answer discussion session. So if anyone has question or queries regarding this topic, then kindly drop your question on the chat box, or you can directly raise your hand to ask your question to our presenter. And I think we have one question, and the question is from Vinay Thapa. Hello, Miss.
आवाज एकदम सानो आएछ तिम्रो।
अहिले सुनिया छ? हेलो?
हजुर, भन्।
The question is from Mr. Vinay Thapa, and the question is, hello, Umesh. I am concerned about the large tusks of hippos. Are they canine teeth or what? Are they only present in male or also on female? And what are their function for these huge herbivores? Thank you.
हजुर, अब के अरे यो मैले अघि पनि भने, यो के अरे क्यानाइन भन्दा चाहिँ इन्सिजर लामो हुन्छ होइन। इन्सिजर भनेको लोवर जाउको चाहिँ लामो हुन्छ, सरी अप्पर जाउ, अप्परमा चाहिँ इन्सिजर हुने भयो र लोवर चाहिँ क्यानाइन हुने भयो होइन। लोवर जाउको चाहिँ जहिले लामो हुन्छ कि क्यानाइन होइन। र यसको चाहिँ फिडिङ बिहेभियरमा कुनै पनि रोल हुँदैन। फिड गर्ने भनेको चाहिँ मोलार टिथले नै ग्राउन्ड गर्छ यसले ग्रासलाई, र मोलार टिथ नै मेजर रोल प्ले गर्छ फिडिङमा। त्यसपछि अर्को क्वेसन के थियो? हो, मेल र फिमेल होइन? हेलो, सुनिएको छ?
Yes. Are they present on male or female?
हजुर, दुइटैमा हुन्छ। तर अब सेक्सुअल डाइमोर्फिजम चाहिँ कसरी छुट्याउन सकिन्छ भन्दा यो टस्कको साइज चाहिँ होइन, केनाइन टस्कको साइज चाहिँ मेलमा चाहिँ फिमेलभन्दा ट्वाइस साइजको हुन्छ क्या। लङ लेन्थको कुरा गर्ने हो भने फिमेलभन्दा चाहिँ ट्वाइस साइजको हुन्छ।
अनि यसको फङ्सनको बारेमा नि इलाबोरेट गरिदिनु।
यो फङ्सन भनेको चाहिँ टस्कको फङ्सन एउटै हो, कम्ब्याट गर्ने होइन, डिफेन्स गर्ने मात्रै हो। फिडिङ बिहेभियरमा चाहिँ कुनै रोल हुँदैन। अरू?
उमेश, यो अस्लिप भए बेला चाहिँ माथि आउँछ भनेर लेखिरहेको थियो होइन, सास फेर्नको लागि?
हजुर दाइ, हजुर।
अनि फेरि त्यो बोन्सहरू चाहिँ हेभी हुन्छ, सिङ पनि हुन्छ भनेर, यसको मतलब चाहिँ त्यो आफ्नो हाइटभन्दा कमको पानीमा त सुत्नु पऱ्यो होइन, त्यो ग्राउन्डकै बेसबाट त उठ्ने होला सास फेर्न, कस्तो?
हजुर, अब यसको चाहिँ स्केलेटल स्ट्रक्चर भनेको ग्राभी पोर्टल भनेर भन्छ होइन, त्यही भएर त्यो ग्राभी पोर्टल स्ट्रक्चर के अरे स्केलेटल स्ट्रक्चर भएको कारण पनि हेल्प गर्छ होला। त्यो तल वाटरमा भएकोबाट चाहिँ माथि आउन सास फेर्नको लागि होइन। त्यही नै हो मलाई जानकारी।
ग्राउन्डकै सपोर्टबाट माथि उठ्न पर्ने त होला होइन, कि यतिकै फ्लोट पनि हुनसक्छ?
होइन, ग्राउन्डकै सपोर्टबाट हो, त्यही सर्ट लेगले चाहिँ टेकेर नै हो, अरू चाहिँ त्यस्तो कुनै स्ट्रक्चर
चाहिँ जहिले पनि वाटरमै हो कि ल्यान्डमा पनि हुन्छ?
हजुर,
यो सुत्ने चाहिँ जहिले पनि वाटरमै हो कि ल्यान्डमा पनि हुन्छ?
ल्यान्डमा चाहिँ त्यस्तो केही एक्टिभिटी पाइएको छैन। ल्यान्डमा यसको एउटै एक्टिभिटी भनेको त्यो खानको लागि मात्रै हो, अरू जे जति एक्टिभिटी हुन्छ सबै चाहिँ वाटरमै हुन्छ भनेर चाहिँ छ।
ए ल ठिक छ, धन्यवाद।
हस्, thank you दाइ। अरू त्यो भिडियो चाहिँ राम्ररी प्ले भएको थिएन हो?
प्ले भएको थियो तर साउन्ड चाहिँ आएको थिएन।
साउन्ड चाहिँ केही थिएन त्यसमा, साउन्ड त म्युजिक मात्रै थियो कि।
अनि मान्छे गएको बेलामा अट्याक गर्ने त थ्रेट फिल गरेर त होला नि, कि अरू केही रिजन छ?
हजुर, यो अब के अरे मान्छेले देख्ने बित्तिकै थ्रेट चाहिँ फिल गरिहाल्छ यसले होइन। ल्यान्डमा चाहिँ त्यस्तो पाइयो भने ल्यान्डमा पाएको बेला, र वाटरमा पनि त्यो बोट्सहरू चाहिँ आफ्नो टेरिटोरीमा आयो भनेर चाहिँ एट्याक गर्ने गर्छ।
ए ठिक हो।
अरू कसैलाई कुनै क्वेसन छ भने डाइरेक्टली हाम्रो प्रेजेन्टरसँग सोधे हुन्छ। So you can proceed.
Sorry है, आज चाहिँ लाइन दुई तिनचोटि डिस्टर्ब भएर चाहिँ अलिक कस्तो भयो होइन।
त्यसले त्यहाँ वाटर र ल्यान्डको इन्जिनियरिङ गर्छ, त्यसले त्यहाँ अरू अरू क्रिएचरलाई चाहिँ हेबिटेट त्यसले बनाउँछ होइन?
हजुर हजुर।
अरू अरू क्रिएचरबाट चाहिँ त्यसले त्यो थ्रेट भयो, त्यसले अरूलाई त्यो झन्डिने यताउता अट्याक गर्ने हुन्छ कि हुन्न? मान्छेलाई मात्रै त्यस्तो कि अरूलाई पनि त्यस्तो के गर्छ यसले?
होइन, के अरे अब अरू क्रिएचरलाई पनि अट्याक गर्छ, अट्याक नगर्ने चाहिँ होइन, तर त्यो भनेको चाहिँ अर्को एस्पेक्ट भयो होइन। यसले चाहिँ एउटा ल्यान्डलाई चाहिँ इन्जिनियर गरिदियो, त्यहाँ एउटा इकोसिस्टम चाहिँ बनाइदियो अरू क्रिएचरको लागि, यो चाहिँ एउटा एस्पेक्ट भयो। तर त्यो इकोसिस्टममा आएर चाहिँ अरू जनावरहरू बस्न थालेपछि यसले चाहिँ अरू जनावरमा चाहिँ अट्याक गर्ने भनेको चाहिँ अर्को एस्पेक्ट भयो कि, तर गर्छ, एकदम स्योर नै गर्छ। त्यो आफ्नो नजिक चाहिँ आएपछि थ्रेट फिल गर्छ के अरे, अनि अट्याक नगर्ने कुरा चाहिँ हुँदैन।
I think now we are at the end of the session. Now I would like to thank IBSA Rampur and our presenter, Mr. Umesh Kumar Shah, for taking the time out from his heavy schedule. Also, I want to inform you that IBSA Rampur provides everyone with equal opportunity. So if anyone is interested to share their knowledge through Good Friday session, then they are kindly requested to either send their email to our IBSA official email address, or you can direct message me. And lastly, I would like to thank all of you for your valuable presence and making the session fruitful. Hope you learn from this session and okay, have a good day.
Thank you so much है सबैजनालाई। फेरि पनि आइबिएसए टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। नेट चाहिँ डिस्टर्ब भएको थियो, त्यसको लागि सरी। Okay, thank you.